सन्जु मोक्तान त जाँठी कलाकार हो कि?
होस गरेर बोल। त्यही भएर अलिअलि राम्ररी धसधुस पारेर होइन, एक दुईटा गीतमा यसो यसो हल्ले भन्दैमा त्यसरी नबोल।
कस्तो म्याच सिक्ने रहेछ यार।
आदरणीय दर्शकबिनहरू, अहिले सामाजिक सञ्जालमा गायिका सन्जु मोक्तान भने गाली अनि ट्रोलको शिकार भइरहेकी छन्। उनले आफूले बोलेको अभिव्यक्तिको माफी मागिसके तापनि दर्शकहरूले भने उनलाई गाली गर्न र ट्रोल गर्न छोडेका छैनन्। आउनुहोस् हेरौँ उनलाई गाली गरिएका र ट्रोल गरिएका यी भिडियोहरू।
ओइ सन्जु मोक्तान, त जाँठी कलाकार हो कि त गायिका हो? त मासला खाली मुलुकमा हुने, खाडी मुलुकमा हुने दाजुभाइ दिदीबहिनी अडियन्सले तँलाई नराम्रो भन्यो अरे त मासाले कुकुनीलाई। हँ, ऐ साले खाते नि कुन त जाँठी कुन देशमा छस् र त्यसरी हामीलाई खाडी मुलुकमा हुने दिदीबहिनी दाजुभाइहरूलाई हामीलाई गाली गर्छस्? तँलाई थाहा छ ऐ मासाला आमा बाउको होटेलमा चल्ने, ऐ मासाला रत्न पार्कको भालु मासाला छाला बेचेर खाने रन्डी, तैँले त्यहाँ के भनिस् अरे? हँ, तेरो त जति पनि प्राइभेट संस्थाहरू चलिराखेछ, जति पनि मानव सेवाहरू चलिराखेछ, मासाले कुकुनिया र खाडीमा बस्ने दाजुभाइहरू दिदीबहिनी, देश विदेशमा रहने दिदीभाइ दाजुबहिनीहरू, हामीहरूको उयो सहयोग र हामीहरूको पसिनाले पनि चलिरहेछ, बुझिस् तैँले? त्यति जानेको छस् त सामाजिक सञ्जालमा किन आउँछस् त? नराम्रो नराम्रो कुराहरू सहनु सक्दैनस् भने, नराम्रो कमेन्टहरू सहनु सक्दैनस् भने, हँ, राम्रो नराम्रो सबैको कमेन्टहरू सहनु पर्छ, बुझिस् त जाँठी।
कस्तो म्याच सिक्ने रहेछ यार। आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ मान्छेलाई। ठक म्याच सिक्ने यस्तालाई ठोक्नु।
हौ सन्जु मोक्तान सोल्टिनी, संसारको मुखबाट गाली खाँदा कस्तो लागिरहेछ हौ? होस गरेर बोल। त्यही भएर अलिअलि राम्ररी धसधुस पारेर होइन, एक दुईटा गीतमा यसो यसो हल्ले भन्दैमा त्यसरी नबोल। सन्जु मोक्तान कि सन्जु मोक्तान गाली आइरहेछ त सोल्टिनी, होस गर। त्यो भएर फाल्तु भाइ खाडी मसलो ज्यान दिन्छु म पनि भनेर सघाउँदिनँ, तर बिचरा माया लागिरहेछ, कम्ती गाली खाएर होइन। टिकटक खोलेर हेऱ्यो कि खालि सन्जु मोक्तान सन्जु मोक्तान। होस गर है। त्यो भएर सोल्टिनी, अहिलेको जमानामा धेरै सोचेर बोल्नुपर्छ यो सामाजिक सञ्जाल कि लन्जालमा। म पनि कहिलेकाहीँ प्यार प्यार कराउँछु, मलाई पनि थर्काउँछन् होला भन्ने डर लागिरहेछ, त्यही भएर म होसियारपूर्वक कराइरहेको छु। सोल्टिनी जोगाउँ है मुख।
तँ जस्तो घरमा बसी बसी आमा बाउले बनाएको खाना हसुरी गल्ली डुल्दै हिँड्ने क्यारेक्टर लेस बेरोजगारीसँग त त्यति एटिट्युड छ भने सोच। झन् म आफ्नो देश छोडेर सात समुद्र पारे अरूको देश परदेशमा आएर आफ्नो दममा यो ठाउँसम्म आएको मान्छेसँग कति एटिट्युड होला। याद राख, तेरो पारा खाडीमा झर्नुभन्दा अगाडि बग्छ तेरो जिन्दगीको हिस्ट्रीको धारा। Not only Khadi, Khadi is one brand. Attitude Khadi, swag Bir Gorkhali, इमान्दारिता बहादुरी from Nepal. 24 hours unlimited पारा, आम जनता नेपाली। याद राख।
कस्तो लाग्दैछ हो सन्जु मोक्तान दिदी? कोठाको कुन कुनामा बसेर दुनियाँको गाली सुन्दै बसिरहेको छ हौ तपाईँ। कमेन्ट पनि पढिरहेको होला, के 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 कमेन्टहरू आइरहेछ। आँसु झरिरहेको छ कि छैन हौ? साथमा टिस्यु पेपर छ कि छैन? बोकेर बस्नुहोस्। बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुपर्छ नि। नेपालमा राम्रो रोजगार नभएकै कारणले गर्दाखेरि बाध्यताले परदेशिनु परेको छ। मान्छेको बाध्यतालाई त्यसरी खिल्ली उडाउने हो? उडाउने तपाईँको अधिकार छैन के। एक दुईजना फेक आइडीले तपाईँले गाली गर्यो भन्दैमा सबै नेपाली दाजुभाइहरूलाई त्यसरी भन्न मिल्छ? घरको प्रेसर, घरको तनाव अनि साउको ऋणले गर्दा मान्छेको दिमाग त्यसै त ह्याङ भइरहेको हुन्छ। तपाईँले यस्तो बोलिदिने हो? त्यस्तो नबोलिदिनुहोस् प्लिज। बोयफ्रेन्ड अस्ट्रेलिया अमेरिकामा छ भन्दैमा अर्काको साउदी कतार भएको बोयफ्रेन्डको बारेमा त्यस्तो बोल्नलाई लाज लाग्दैन? यहाँ मलाई रिस उठिरहेको छ, मुटु दुखिरहेको छ।